पल शाहलाई टक्कर दिँदै दुर्गेश थापा र समीक्षा अधिकारीको एकपछि अर्को नयाँ गीत। पलको तिमीलाई हेर्ने बानी पर्यो र आँसु बनी नखस गीतपछि समीक्षाको मान्छे स्वार्थी बन्दा रहेछन्। त्यसैगरी सकम्बरीलाई लिएर म्युजिक भिडियो गर्दै दुर्गेश थापा। दुर्गेश थापाले पल शाहलाई फसाउन मुख्य भूमिका खेलेको भन्दै आम दर्शकहरूबाट उनले जीवनभर पुग्ने गाली श्रद्धाञ्जलीसम्म पाउनुसम्म पाए। थुप्रै स्टेज कार्यक्रमहरू मेला महोत्सवबाट समेत वञ्चित भएका थिए। त्यसपछि लामो समयसम्म गुमनाम रहे अनि बिस्तारै कला क्षेत्रमा फर्किए। केही गीतहरू आफै शब्द रचना गरे भने अहिले उनी अन्य गीतहरूमा मोडलिङ गरिरहेका छन्। भन्नेहरूले पल शाह प्रकरणपछि दुर्गेश थापाको करियर चौपट भयो सकियोसम्म भन्न भ्याए, तर त्यसो भएन। उनी त झन पछिल्लो समयमा निकै इनर्जी सहित काम गरिरहेका छन्। उनी फेरि अर्को नयाँ गीतमा काम गरिरहेको बुझिएको छ। प्रकाश सपुतको सकम्बरी गीतबाट रातारात हिट बनेकी कुसुम शर्मा अर्थात् सकम्बरीलाई लिएर दुर्गेश थापाले म्युजिक भिडियोमा काम गरिरहेका छन्। यसबारे अहिले सम्पूर्ण कुराहरू नखुले पनि उनको टिकटक भिडियोबाट यही कुराहरू बुझ्न सकिन्छ। भिडियोमा यी दुई अभिनय गरिरहेका छन् भने दुर्गेश थापा निर्देशन गर्दै झैँ देखिएका छन्। साथै भिडियोमा सकम्बरी नामले परिचित कुसुम शर्माको समेत मुख्य अभिनय देख्न सकिन्छ। सकम्बरी गीत हिट भएपछि उनलाई थुप्रै अफरहरू पनि आइरहेको बुझिएको छ। एक समूह छ जसले दुर्गेश थापाको करियर नै सकिएको चौपट भएको चर्चा गर्ने गर्दछ, तर वास्तवमा उनी झन बलियो भनेर आइरहेका छन्। जेलमुक्त भएपछि उता पल शाहले पनि सनिसा भट्टराईसँग गीतमा काम गरिरहेका छन्। रिलिज भएका गीतहरूले पनि राम्रै तहल्का पिटिरहेका छन्। त्यसैगरी समीक्षाको स्वरमा पनि गीतहरू आइरहेका छन् भने केही गीतहरू रिलिज हुने तयारीमा छन्। उनले दिनमा 4वटासम्म गीतहरू रेकर्ड गराएकी छिन्, जस्तै शिशिर भण्डारी, अर्जुन पोखरेल, नरेश खाती, पशुपति शर्मा जस्ता थुप्रै चर्चित कलाकारहरूसँग काम गरिरहेकी छिन्। पछिल्लो समयमा उनको माग निकै बढिरहेको छ। एक हप्ता अघि मात्रै प्रकाश सुवेदीको कार्यक्रममा उनले अन्तर्वार्ता दिएपछि कतिले गाली गरे भने कतिले सहानुभूति प्रकट गरे। पल शाहलाई फसाएको भन्दै उनले निकै गालीसम्म खेप्नु परेको थियो। अब भने उनी पनि बिस्तारै कला क्षेत्रमा व्यस्त बन्न थालेकी छिन्। दर्शकहरू, यस विषयप्रति तपाईहरूको केही भनाइ, जिज्ञासा, प्रतिक्रियाहरू भए पक्कै पनि दिन सक्नुहुनेछ। यस्तै नयाँ ताजा अपडेट भिडियोहरूको साथमा तपाईँ हाम्रो भेट हुनेछ। हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।